उपस्थित सम्पूर्ण सरोकारवाला यो मन्दिरको अहिले हामी पोखे औँसी 14 र 15 गते 2 दिन जुन यस पावन तीर्थस्थलमा भक्तजनहरू आउनुभयो र उहाँहरूले यस व्यवस्थापन समितिलाई सहयोग रसिद काटेर उहाँहरूले आफ्नो थोरै बहुत होइन थोरै पैसाहरूको यहाँ दान दिनुभयो। अनि यो दान पेटिकामा पनि उहाँहरूले चढाउनु भयो। अनि यसको सार्वजनिक हिसाब किताब यहाँ सम्पूर्ण हाम्रो यहाँ सर्वप्रथम त वडा नम्बर 20 का अध्यक्ष पदम लिम्बू, यो मेला मूल आयोजक समितिको संयोजक, त्यसरी नै राजकुमार निरौला व्यवस्थापन समितिको सहसंयोजक लगायत मणिराम राई वडा नम्बर 20 पूर्व अध्यक्षज्यू, दयाराम खतिवडा अपर पोस्ट इन्चार्ज प्रहरी चौकी विष्णु पादुका, शुभनारायण बनैता स्वास्थ्य प्रमुख वार्ड नम्बर 20, सानु तामाङ अध्यक्ष बिष्णुपाउ वन उपभोक्ता समिति, सुजन तामाङ अनलाइन मिडिया एसोसिएसनको उपस्थितिमा र मन्दिर व्यवस्थापन समितिका पदाधिकारी साथीहरूको उपस्थितिमा, स्थानीय युवाहरूको उपस्थितिमा र अन्य बुद्धिजीवी गण्यमान्य स्थानीयवासीहरूको रोबरमा आज हामीले यो सम्पूर्ण हिसाब बसेर थानगन्ती गरेर त्यसको हिसाब तयारी गरिसकेपछि त्यसलाई रुजु गरी सबैले रुजु गरेर यो हिसाब ठिक छ र यसलाई हामी लिखतको रूपमा लिपिबद्ध हामीले 72 सालदेखि यो सिस्टम चलाएका छौँ। यहाँको जति आम्दानी छ त्यसको सार्वजनिक भेला गरेर हिसाबहरू ठिक छ छैन त्यसलाई हेर्न लगाएर अनि सही छाप गरिसकेपछि चाहिँ हामी वाचन गर्नतर्फ हामी जान्छौँ। र अहिले आजको यो जो 14 र 15 गतेको आयको हिसाब जे छ त्यसको चाहिँ विवरण म यो सार्वजनिक गर्न गइरहेको छु। आयतर्फ हाम्रो दान पेटिकाबाट उठेको आयतर्फ सरी पहिला रसिदबाट हाम्रो उठेको दुईटा रसिदबाट उठेको र एउटा विक्रम तामाङबाट उठेको र दान पेटिका, यति शीर्षक छ हामीसँग। जम्मा चारवटा शीर्षकबाट चाहिँ हाम्रो आम्दानी यहाँ बाँधिएको छ। यो यस प्रकार छ। रसिदबाट पहिलो 1 नम्बर रसिदबाट 2,91,500 रहेको छ। दोस्रोमा चाहिँ हाम्रो 31,600 रुपियाँ रहेको छ। त्यसै गरी विक्रम तामाङजीले को समूहबाट चाहिँ उठाएको सहयोग रसिदबाट 1,20,323 रुपियाँ रहेको छ। त्यस पछाडि दान पेटिका सबैको अगाडि खोलेर गन्दाखेरि त्यहाँ चाहिँ हाम्रो 32,622 रुपियाँ रहेको छ। र यसलाई हामीले टोटल गरेर हिसाब गर्दाखेरि हामीसँग 4,76,375 रुपियाँ यसपल्ट सङ्कलन भएको देखिन्छ। र यो यस
सर पुनः एकपटक फेरि भनिदिनुहोस् त।
हिसाब
हजुर, हिसाब त्यो टोटल मात्र।
टोटल आयतर्फ यस प्रकारको छ। रसिद सहयोग रसिदबाट एकमा 2,91,500, अर्को रसिदबाट 31,680, त्यस पछाडि विक्रम तामाङबाट 1,20,023 र दान पेटिकाबाट 32,622 रुपियाँ। र यसको हामीले जोडेर एकमुष्ट पार्दाखेरि 4,76,375 रुपियाँ यो रेकर्डमा देखिएको सार्वजनिक मैले यस भेलामा गरेको छु। यसलाई अब यो ठिक छ, यसलाई ठिक छ हेरी बुझी मैले चित्त बुझ्यो भन्नुहुन्छ भने यसलाई अनुमोदन गरिदिनु हुनको लागि अनुरोध गर्न मैले चाहेँ।
अनुमोदन गर्नु।
त्यसो भए यहाँ ताली पर्खेपछि अब यो हिसाबलाई हामीले पास गऱ्यौँ। अब यस पछाडि हामी यसलाई लोकल पत्रिका मार्फत सार्वजनिक गर्नेछौँ।
खर्चको विवरण राखेर भन्नु न।
अहिले आएको तर्फको चाहिँ हामीले पेस गऱ्यौँ। अब खर्चको चाहिँ पछि भइसकेपछि चाहिँ हामी चाहिँ त्यसलाई पत्रिका मार्फत सार्वजनिक गर्नेछौँ। यही सबैलाई जानकारी दिँदै लोकल ब्लास्टमा हामी दिन्छौँ होइन।
लोकलमा दाइ कुन हुन्छ
ल, यति भन्दै मैले चाहिँ हिसाब विवरण पेस गरेँ र यस सम्बन्धमा चाहिँ अहिले हामीसँग वडा नम्बर 20 विष्णु पादुका का पूर्व वडा अध्यक्षज्यू हुनुहुन्छ। उहाँले अलिकति आफ्नो कुरा यस हिसाब किताब यहाँ भएका गतिविधिको विषयमा चाहिँ अलिकति राखिदिनलाई हुन पनि म अनुरोध गर्न मैले चाहेँ उहाँलाई। अलिकति भनिदिनु।
धन्यवाद सचिवज्यू। हाम्रो चाहिँ यहाँ विष्णु पादुका मन्दिर व्यवस्थापन समितिको अध्यक्षज्यू, हाम्रो वडा अध्यक्षज्यू आइपुग्नु भएको छैन, मिडियाकर्मीज्यू र सम्पूर्ण यहाँ भक्तजनहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा यो हामीले धेरै पूर्वकालदेखि नै यसरी स्वेच्छाले भक्तजनहरूले आफ्नो इच्छाले पितृको लागि सम्झना गरेर दान दिने गरेको छ र यसलाई चाहिँ मन्दिर परिसरभित्र अब मन्दिर व्यवस्थापन समितिले रुजु गरिएको रसिद र स्वीकृत रसिदलाई व्यवस्थित तरिकाले भक्तजनहरूबाट काटेर उठाइने गरेको हो र सालाना यो प्रक्रिया चलिराख्दाखेरि यसलाई सार्वजनिक गर्ने गरेको छ। मन्दिर व्यवस्थापन समितिले सकारात्मक पक्ष छ। यसमा केही खर्च हुन्छ, त्यो खर्च पनि व्यवस्थित तरिकाले गर्ने र यसलाई ब्याङ्किङ सिस्टमबाट परिचालन गर्ने पद्धति छ। र यसपालि लगभग भक्तजनहरू अत्यन्तै उत्साहपूर्वक राम्रो उपस्थित भएको देखियो र उहाँहरूले सबैले दिन पाएनन्, स्वेच्छाले दिन पाएनन्। अब सीमित क्षेत्रमा हामीले अब एउटा चन्दा उठाउने अथवा चाहिँ दान पेटिका राखेका थियौँ। अब सबैले दिन पाएको भए अलिक बढी नै हुन्थ्यो भन्ने अनुमान राखिएको छ। तर पनि अब यो लगभग 5 लाख रुपियाँ भन्नुपर्छ। यो उठेको यो मन्दिर व्यवस्थापन समितिले सकारात्मक छ, राम्रो छ र यसलाई हामीले यसलाई अब आफ्नो कोषमा बाँधेर मन्दिर व्यवस्थापनको आफ्नो यसै मन्दिरभित्रको आवश्यक पर्ने कुराहरूलाई खर्च गर्नेछ भन्ने हामीलाई लागेको छ र यो सकारात्मक छ र व्यवस्थित छ, सिस्टम पद्धतिमा छ। मैले यति भन्न चाहेँ। सबैलाई चाहिँ के भने सहयोग दिनुभएको छ, सबै भक्तजनहरूले यहाँ साथ दिनुभएको छ र मन्दिर व्यवस्थापनलाई मन्दिरमा वरिपरि सबैले सहयोग पुर्याउनु भएको छ। जनप्रतिनिधिहरू अनि विभिन्न सङ्घ संस्थाहरू, राजनीतिक दलहरू सबैले सहयोग पुर्याएको मैले भेटेको छु र सकारात्मक छ।
धन्यवाद हाम्रो पूर्व वडा अध्यक्ष मणिराम सरलाई। अब समापन पनि गर्नुपर्ने हुन्छ। समापन गर्नको लागि अब आजको जुन यो हिसाब किताब 13 र 14 गतेको हामीले सङ्कलन गरेर प्रस्तुत गऱ्यौँ। यस विषयमा यस विष्णु पादुका मन्दिर व्यवस्थापन समितिका अध्यक्ष तथा मेला मूल कमिटी आयोजक समितिको संयोजक हाम्रो राजकुमार निरौलाज्यूलाई आफ्नो भनाइ केही राखिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार।
नमस्ते।
अब आज यो विष्णु पादुका पवित्र स्थलमा मन्दिरमा लाग्नु गएको मेलामा पुस पोखे औँसीमा यो सालमा एकचोटि लाग्ने हो। यहाँ अरू बेला त कम्ती नै मान्छेहरूको यसो उपस्थिति हुन्छ, खासै हुँदैन पनि। यसको तयारीहरू तीव्र छ, सबैको साथ सहयोग पाइएको छ। अब यसमध्ये पनि हाम्रो यसचोटि चाहिँ नगरपालिकाको वा के भन्छ हाम्रो वडा अध्यक्ष, भूतपूर्व वडा अध्यक्षहरू, अनि यहाँ हाम्रो सबै पत्रकार मित्रहरू, दाजुभाइहरू होइन, हाम्रो विभिन्न सङ्घ संस्थाकोहरू, हाम्रो डाक्टर साहबले पनि बिहानदेखि आएर यहाँ खटेर सबैलाई गरिदिनु भएको छ र हाम्रो समितिका साथीभाइहरूले पनि सबैले आएर गरेर यसलाई चाहिँ यो मेलालाई सम्पन्न गरेर आज चाहिँ यति गरिसक्यौँ। अब खर्चको विवरण चाहिँ आउनु बाँकी नै होला। अनि यसमा आज आएको पैसामध्ये चाहिँ सबैको रोबरमा बसेर मुचुल्का गरेर अब यसलाई चाहिँ ब्याङ्कमा हाल्ने र चाहिँ भोलि त्योबाट ब्याङ्किङ सिस्टमबाट यो जान्छ। पहिला पनि त्यसरी नै गइरहेछ र अहिले पनि त्यसरी नै जान्छ। अब यसलाई गर्दाखेरि चाहिँ आज 4 लाख कति अरे 76,000, 4,76,375 रुपियाँ चाहिँ हाम्रो सचिवजीले यसलाई चाहिँ अघि भनी पनि सक्नुभएको छ। यो पैसालाई चाहिँ अब भोलि नभए पर्सिसम्ममा ब्याङ्कमा राखेर डिपोजिट गरेर अनि त्यो खर्चको विवरणहरू चाहिँ त्यो लिइसकेर यसलाई चाहिँ चेक मार्फत दिएर अनि सबै स्टेटमेन्टहरू आइसकेपछि त्यसैबाट चाहिँ सबै हिसाबहरू सार्वजनिक गरिनेछ भन्दै यो सबैलाई धन्यवाद दिँदै आजको यो भएको सत्यको तथ्य कुरालाई यी सार्वजनिक गर्दछौँ।
ल अब चाहिँ
बिष्णुपाउ मेलाको यो 14 र 15 गते भएको यो विशेष पौषे औँसीको सम्पूर्ण आयको चाहिँ अहिले विवरण सार्वजनिक गरेको छ। यो सम्पूर्ण जानकारी म वडावासी, टोलवासी सम्पूर्ण मानवजीहरूलाई यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।